आजबाट देशभरका शैक्षिक संस्था खुल्ने, स्वास्थ्य मापदण्ड अनिवार्य, 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलो पालो दिनमा कक्षा सञ्चालन गर्नुपर्ने। जनयुद्ध दिवसको अवसर पारेर मध्य प्रदेशमा आज सार्वजनिक बिदा। यथास्थितिमा एमसीसी संसदमा टेबल भए माओवादी सरकारमा नबस्ने। बालुवाटार वार्ता एमसीसी पास गर्न देउवाको प्रस्ताव प्रचण्ड नेपालद्वारा अस्वीकार। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै आज थप 836 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। एमसीसीको समर्थन गर्दै कंग्रेसका प्रवक्ता डाक्टर महतले भने सहयोग गर्ने देश सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्डको प्रश्न, सभामुख हटाउन खोजेको हो। रक्षा मन्त्री र उद्योग मन्त्री नियुक्त गर्ने तयारीमा शेरबहादुर देउवा, सुजता कोइराला र राजन केसी मध्ये एक निश्चित। एमसीसी विकास योजना भएको भन्दै विवाद झिक्नुको अर्थ नरहेको महन्त ठाकुरको भनाई। अमेरिकाको धम्कीले एमसीसी चीन विरुद्ध रहेको प्रश्न पारेको जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। तिनै तहको चुनावसम्म गठबन्धन रहने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। निर्वाचन आयोगले भन्यो विनोद चौधरी विधान सम्मत केन्द्रीय सदस्य भएका हुन्। मेचीनगरको चाउचाउ उद्योगमा लागेको आगो 10 घण्टापछि नियन्त्रणमा, 1 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान। शहीद स्मारक ए डिभिजन खेल भइरहेका बेला मैदानमै ढलेका मनिष डाँगी खतरामुक्त। सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा बीच वार्ता, सहमति कार्यान्वयनको टाइमलाइन बन्यो। टी20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित। आजबाट देशभर फिल्म हल खुल्दै लप्पन छप्पन 2 र म यस्तो गीत गाउँछु फिल्म प्रदर्शनको मिति जुरेपछि लफडा। आइपिएलको अक्सन गराउँदा गराउँदै ढले अक्सनर। यो पटकको आइपिएलमा कुनै पनि टिममा बिकेनन् सन्दीप लामिछाने। आइपिएलको अक्सन चल्दै कुन खेलाडीले पाए कति रकम, यो सम्बन्धी सम्पूर्ण जानकारी। वेस्ट इन्डिज विरुद्धको एक दिवसीय क्रिकेट सिरिजमा भारतको क्लिन स्वीप। शहीद स्मारक ए डिभिजन लिगमा मचिन्द्रलाई 6 अङ्कको अग्रता र पहिलोपटक संस्थापक शेयरधनीलाई नगद र सर्वसाधारणलाई बोनस लाभांश दिन प्रस्ताव। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशका महत्त्वपूर्ण घटनाको अपडेटसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै समाचारमा आएका विषयवस्तुमा तपाईँको प्रतिक्रिया के छ तलको कमेन्ट बक्समा आफ्नो सल्लाह र सुझाव लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ आजबाट शैक्षिक संस्था खुल्ने सम्बन्धी समाचारबाट। देशभरका शैक्षिक संस्थामा आजदेखि भौतिक उपस्थितिसहित पठन पाठन हुने भएको छ। कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै बन्द भएका शैक्षिक संस्थाहरू फागुन 1 गतेदेखि भौतिक उपस्थितिसहित पठन पाठन हुने भएको छ। विद्यालय, विश्वविद्यालय, ट्युसन सेन्टरहरू सञ्चालनमा आउनेछन्। सरकारले जनस्वास्थ्यका मापदण्ड पालना गर्दै पठन पाठन गर्न भनेको छ। शिक्षा तथा मानव स्रोत केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मिति 2078 माघ 23 गतेको सिफारिस विश्वविद्यालय, विद्यालय, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी 2078 फागुन 1 गतेबाट सञ्चालन गर्ने। विद्यालय सञ्चालन गर्दा 12 वर्ष पूरा भएका विद्यार्थीको हकमा नियमित रूपमा तथा 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा आलोपालो दिनमा कक्षा सञ्चालन गर्ने व्यवस्थाका लागि निर्णयअनुसार अनुरोध गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कोरोना संक्रमण जोखिमका कारण शैक्षिक संस्थाहरूले भर्चुअल पठन पाठन गरेका थिए, तर विद्यार्थीहरूले भर्चुअल पठन पाठन भए पनि प्रभावकारी नभएको गुनासो गर्दै आएका छन्। मध्य प्रदेश सरकारले आज फागुन 1 गते पहिलो पटक जनयुद्ध दिवस मनाउँदैछ। तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिनको सम्झनामा माओवादीले जनयुद्ध दिवस मनाउने गरेको छ। तर मधेस सरकारकै तर्फबाट यो दिवस पहिलो पटक मनाउन लागि हो। यसका लागि मधेस सरकारले आइतबार प्रदेशभर सार्वजनिक बिदा समेत दिने घोषणा गरिसकेको छ। प्रदेश मन्त्रिपरिषदको निर्णयअनुसार फागुन 1 गते जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने घोषणा गरिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत बहादुर शाहले जानकारी दिनुभयो। उहाँ मधेस सरकारमा माओवादी केन्द्रका तर्फबाट एकमात्र मन्त्री हुनुहुन्छ।
आसन्न संसद बैठकमा यथास्थितिमै एमसीसी सम्झौता टेबल भएमा नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ। संशोधन वा परिमार्जन नगरी सम्झौता टेबल गरिए सरकारमा बस्न नैतिक रूपमा नमिल्ने माओवादी अध्यक्ष प्रचण्डले स्पष्ट पार्नु भएको छ। बालुवाटार बैठकमा सहभागी हुनुअघि रातोपाटी.कमसँग विशेष कुराकानी गर्दै माओवादी अध्यक्ष प्रचण्डले परिमार्जित र संशोधन बिना राष्ट्रिय समझदारी र सहमतिको वातावरण नभइकन यसलाई अगाडि लान हुँदैन भन्ने अडान कायम छ। तर अब सरकारले लाने नै भयो भने त सरकारले अधिकार राख्छ। सरकारले परिमार्जन बिनै टेबल गर्ने अवस्थामा माओवादी पार्टीलाई सरकारमा बस्न नैतिकताले नदिने स्पष्ट पार्दै प्रचण्डले रातो पार्टीसँग भन्नुभयो, यो अवस्थामा सरकारले प्रस्ताव लाने, भोटिङ हुने, त्यही सरकारभित्रको पार्टीले चाहिँ विरोध गर्ने स्थिति बन्यो भने सरकारमा बस्न नैतिक रूपले मिल्दैन। एमसीसीका सम्बन्धमा नेकपा एमाले खेलेको भूमिकाको पनि प्रचण्डले कडा शब्दमा आलोचना गर्नुभएको छ। एमसीसीको समस्या यो रूपमा गिजोलिनुमा एमाले नेतृत्व जिम्मेवार रहेको प्रचण्डको आरोप छ। आपसी संवादका क्रममा केपी ओलीको विचार बुझ्दा एमाले एमसीसीको पक्षमा मतदान नगर्ने आफूलाई लागेको प्रचण्डले सुनाउनुभयो। प्रचण्डले आफू वर्तमान सत्ता गठबन्धनलाई जोगाएरै अगाडि बढ्ने प्रयासमा रहेको बताउनुभयो। तर एमसीसीका कारण गठबन्धन टुट्दै टुट्दैन भनेर ग्यारेन्टी गर्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। प्रचण्डले भन्नुभयो, मैले इमान्दारिताका साथ के भन्छु भने विभिन्न शक्तिहरू, राजनीतिक दल र प्रविधिहरू जसरी आफ्नो इन्ट्रेस्ट अनुसार चल्न खोजिराखेको स्थिति छ, ग्यारेन्टीका साथ गठबन्धन टुट्दैन भनेर 100% भन्न मलाई अप्ठ्यारो छ। आगामी चुनावमा एमाले माओवादी मिल्ने सम्भावना छ कि छैन भन्ने प्रश्नमा प्रचण्डले म केपी ओली जस्तो ढोकाबन्दीवादी होइन, मैले केपी ओली जस्तो सोच्दिनँ, कमरेडै होइन भनेपछि उहाँले सबै ढोका बन्द गरे जस्तो देख्छु। एमसीसीका नाममा दबाब दिएर नेपालीहरूको मन नदुखाउन प्रचण्डले अमेरिकी अधिकारीहरूलाई सुझाव समेत दिनुभएको छ। प्रचण्डले भन्नुभयो, अमेरिकी अधिकारीहरूले भन्न थालिसक्नुभयो कि तपाईँहरूले यदि यसलाई गर्नु भएन भने चीनको प्रभावमा परेर गरेको ठान्छौँ, हामी यसलाई गम्भीर रूपमा लिन्छौँ भनिदिएपछि त हामी नेपाली पनि गम्भीर हुनुपर्ने स्थिति त बन्यो नै। माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो, अमेरिकाले संवेदनशील भएर नेपालका राजनीतिक पार्टीहरू मुख्यतः नेपाली जनताको मन जित्ने ढङ्गले प्रस्तुत हुनुपर्ने हो। हिजो आज जसरी भाषाहरू आइरहेका छन्, अमेरिका जस्तो शक्तिले त्यसो भन्नु चाहिँ उचित होइन भन्ने मेरो सुझाव रहन्छ। एमसीसी अमेरिकालाई प्रधानमन्त्री देउवा र आफूले लेखेको पत्रलाई लिएर आएको आलोचनातर्फ सङ्केत गर्दै प्रचण्डले भन्नुभयो, राष्ट्रिय एकता, स्वाधीनता, नेपाली जनताको एकता खलबलिएला कि भन्ने चिन्ताले कहिलेकाहीँ भाषा अलिकति नरमै प्रयोग गरेर भए पनि वातावरण बिग्रिन दिन्न भन्दा मैले गल्ती गरेको हुन्छ, उहाँले प्रश्न गर्नुभएको छ। यो कुरा चाहिँ क्लियर होस्। सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताहरूबीच शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एमसीसी बारे भएको कुराकानी सहमतिमा पुग्न नसकेको हो। स्रोतका अनुसार वार्तामा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने धारणा राखे भने तर नेताद्वय प्रचण्ड र नेपालले भने दलहरूबीच सहमति नभई नहुने अडान लिएका छन्। प्रचण्डको सचिवालय अनुसार प्रधानमन्त्री देउवाले अब बस्ने संसद बैठकमै टेबल गर्ने अडान लिनुभयो, तर प्रचण्ड र माधव नेपालले आम राष्ट्रिय सहमति नजुटी पेश नगर्न सुझाव दिए। आज कुरा मिलेन। बैठकमा सहभागी माधव नेपाल निकट कानुनविद गोविन्द बन्दीले भने तीन शीर्ष नेताबीच एमसीसीबारे वार्ता जारी राख्ने सहमति भएको जानकारी दिनुभएको छ। एमसीसीबारे कसैको कुनै विमति छैन, सबै सकारात्मक नै हुनुहुन्छ, तर कसरी अगाडि बढ्ने भन्ने बारे अझै टुङ्गो लागेको छैन। नेपालमा कोरोना संक्रमित हुनेहरूको संख्या दैनिक रूपमा घट्दै गइरहेको। कोरोना संक्रमणका कारण हिजो थप 836 जनामा संक्रमण देखिएको छ। देशभरि 6654 जनाको नमुना परीक्षण गर्दा यी संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1826 जना संक्रमित कोरोनाबाट मुक्त भएका छन् भने थप 4 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हाल 26,102 सक्रिय संक्रमित रहेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सहयोग गर्ने देशहरू सबैलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्ने बताउनु भएको छ। शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई हेर्ने दृष्टिकोण अन्य देशलाई हेर्ने दृष्टिकोण जस्तै हुनुपर्ने बताउनुभयो। अन्य देशको सहयोगलाई हेर्ने दृष्टिकोण र एमसीसीलाई हेर्ने दृष्टिकोण फरक बनाउँदा परराष्ट्र सम्बन्धमा असन्तुलन आउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, देशैपछि अलग मापदण्डका आधारमा सहायता स्वीकार गर्ने हो भने परराष्ट्र सम्बन्ध असन्तुलन हुन्छ र देशलाई खतरा हुन्छ। एमसीसीका विषयमा अन्यल खडा नगरी संसदबाट पास गर्नुपर्ने उहाँको तर्क छ। एमसीसीमा अहिलेसम्म सरकारमा सहभागी दलहरूको सहभागिता रहेको छ। नेपालको स्वार्थका आधारमा आएको हो, बखेडा झिक्नु गलत प्रवृत्ति हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन खोजेको हो भनी प्रश्न गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको थियो। छलफलमा प्रचण्डले प्रधानमन्त्री देउवालाई सभामुखबारे प्रश्न गरेको उनी निकट एक नेताले बताए। प्रचण्डको प्रश्नमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि साथ दिएका थिए। सभामुख हटाउन हस्ताक्षर सङ्कलन भएको हल्ला सुनेको भन्दै उनीहरूले प्रधानमन्त्रीको जवाफमा आएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले सभामुख हटाउने विषय सोच्न पनि नसकिने बताउनु भएको प्रचण्ड निकट नेताले बताए। यो सभामुख हटाउने विषय सोच्नै सकिँदैन, केही हस्ताक्षर सङ्कलन भएको छैन र होइन, अनावश्यक हल्ला भएको विषयमा कुरै नगरौँ, देउवाको जवाबबारे प्रचण्डको ब्रिफिङ सुनेका ती नेताले भने। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। उहाँले रिक्त रक्षा मन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पदमा नियुक्तिको तयारी गर्नुभएको हो। रक्षा मन्त्री र उद्योग मन्त्री दुई दिनमै नियुक्ति गर्ने तयारीमा प्रधानमन्त्री देउवा रहेको उहाँको विश्वासपात्र मानिने प्रभावशाली मन्त्रीले नेपाल खबरलाई जानकारी दिनुभएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा हारेपछि तत्कालीन रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले गत पुस 1 गते पदबाट राजीनामा दिनुभएको थियो। स्रोतका अनुसार मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री देउवाले शनिबार सत्ता साझेदार दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको 14औं महाधिवेशनमा सघाएका कंग्रेस नेता प्रकाशमान सिंहको सिफारिसमा एकजनालाई मन्त्री बनाउने बताइएको छ। स्रोतका अनुसार सिंहको सिफारिसमा सुजता कोइराला र राजन केसीमध्ये कुनै एकजना मन्त्री बन्ने निश्चित छ। रक्षा मन्त्री भने अझै टुङ्गो लागि नसकेको स्रोतको भनाइ छ। प्रकाशमानजीको सिफारिसमा एकजना मन्त्री हुनुहुन्छ, उहाँलाई सम्भवतः उद्योग मन्त्रालय दिने भन्ने छ। ती मन्त्रीले भने रक्षा मन्त्रालय आफैसँग राख्ने कि भन्ने छ। साझेदार दलहरूले मानेनन् भने उद्योग मन्त्रालय उता दिएर रक्षामा प्रकाशमानजीको सिफारिसमा जानेले पाउनुहुन्छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमसीसी विषयमा अहिले सिर्जना गरिएको विवाद निरर्थक रहेको बताउनु भएको छ। जनकपुरमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै ठाकुरले एमसीसी परियोजना विशुद्ध विकाससँग जोडिएको भएकाले विवादको कुनै तुक नरहेको बताउनुभयो। उहाँले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी हटाउन यो महत्त्वपूर्ण विषय भएको बताउनु भएको छ। अध्यक्ष ठाकुरले एमसीसी बारेका विवादको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेकाले सस्तो लोकप्रियता हासिल गर्न विवाद चलाइरहनु उचित नभएको तर्क गर्नुभयो। अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै विवाद नरहेको बताउँदै छाडेर जानेहरूलाई रोक्न नसकिने उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन हुने सम्भावना रहेको बताउँदै यो समयको आवश्यकता हेरेर निर्णय लिने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाले एमसीसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लुले नेपालका नेताहरूलाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताउनु भएको छ। अमेरिकाको उक्त धम्कीबाट एमसीसी गलत छ र त्यो नेपालको सार्वभौम सत्ता र अखण्डता विरुद्ध छ भन्ने कुरा थप पुष्टि भएको छ। त्यसका साथै अमेरिकाले नेपालमाथि लाद्न खोजेको एमसीसी परियोजना चीनका विरुद्ध रहेको पनि यो धम्कीबाट झन प्रष्ट भएको विज्ञप्तिमा भनिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका उहाँले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अगाडि बढाएको पनि बताउनुभयो। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा मन्त्री पौडेलले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। अहिलेको गठबन्धनले तीनवटै तहको निर्वाचन कम्प्लिट गर्छ र यही गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकार निर्वाचनको प्रक्रियाबाट नयाँ नबन्दासम्म सकुशल निर्वाचन गर्ने गरी यो गठबन्धनले आफ्नो कार्यसूची अगाडि बढाएको छ, उहाँले साक्षात्कार कार्यक्रममा भन्नुभएको छ।
निर्वाचन आयोगले नेपाली कंग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीको पद खारेजीको माग गर्दै परेको उजुरीमा कारवाही गर्न नपर्ने निर्णय गरेको छ। चौधरीका निकटतम प्रत्याशी सुभाष चन्द्र यादवले चौधरी अवैधानिक बाटोबाट केन्द्रीय सदस्य बनेको भन्दै उनको पद खारेज गरी आफ्नो नाम समावेश गर्न निवेदन दिएका थिए। आयोगको 18 माघमा बसेको बैठकले यादवको उजुरीमाथि थप कारवाही गरिरहनु नपर्ने निर्णय गरेको हो। कंग्रेस विधान अनुसार चौधरी कंग्रेसको 10 वर्षसम्म क्रियाशील सदस्य नरहेको दावी गर्दै यादवले निर्वाचन समितिमा उजुरी दिनुभएको थियो, तर निर्वाचन समितिले उनको उजुरी खारेज गरेको छ। मेचीनगर 14 दुहागढीको मगमग चाउचाउ कारखानामा लागेको आगो करिब 12 घण्टापछि नियन्त्रणमा आएको छ। आगो नियन्त्रण गर्न झापा, मोरङ, सुनसरी र इलामका एक दर्जन दमकललाई करिब 10 घण्टा समय लागेको थियो। मनसा थाइफुडद्वारा उत्पादित चाउचाउ उद्योगमा शनिबार बिहान करिब 4:30 बजेतिर विद्युत सर्ट भएर आगलागी सुरु भएको थियो। मान्सा थाइफुडले चिजबल र मगमग लगायत चाउचाउ उत्पादन गर्दै आएको थियो। आगलागीका कारण सिङ्गो कारखाना र कारखानाभित्र रहेको कच्चा पदार्थ, उत्पादित सामान र मेसिन जलेर पूर्ण रूपमा नष्ट भएको सञ्चालक बुद्धि घिमिरेले दावी गर्नुभयो। आगलागीबाट केही पनि बाँकी रहेन, घिमिरेले भन्नुभयो। करिब 1 अर्ब बढी क्षति भयो भन्ने हाम्रो अनुमान छ। आगलागीबाट भौतिक संरचना, कच्चा पदार्थ, मेसिन लगायत नष्ट भएको र करिब 1 अर्ब क्षति हुन सक्ने प्रहरीको आकलन रहेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत च्यासल युथ क्लब विरुद्ध भएको शनिबारको खेलमा टाउकोमा चोट लागेर ढलेका मछिन्द्र फुटबल क्लबका मनिष डाँगी खतरामुक्त रहेका छन्। टाउकोमा चोट लागेर उनले होस गुमाएका थिए। उनको अवस्था अहिले खतरामुक्त रहेको प्रशिक्षक प्रवेश कटुवालले जानकारी दिनुभयो। हेड गरेर बल लिन जम्प गरेका उनी विपक्षी खेलाडीको प्रहारले लागेर ढलेका थिए। च्यासलका यान्त्रिक केट्चाको प्रहार मनिषको टाउको पछाडि लागेको थियो। मनिष घाइते भएको खेलमा मचिन्द्रले च्यासलमाथि 2-0 गोलको जित निकाल्यो। जितपछि शीर्ष स्थानको मचिन्द्रको 10 अङ्कबाट 26 अङ्क भएको छ। समान 10 खेलमा 5 अङ्क जोडेको च्यासल तालिकाको पुछारमा छ। सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच शनिबार वार्ता भएको छ। नेकपासँग यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा छलफल भएको हो। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडु, महान्यायाधिवक्ता खम्म बहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा, नेकपाका तर्फबाट खड्क बहादुर विश्वकर्मा सहभागी थिए। वार्तामा 20 फागुन 2077 नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। मन्त्रालयका प्रवक्ता पोखरेलले फिर्ता लिन मिल्ने मुद्दा छिटो फिर्ता गर्ने विषयमा छलफल भएको थियो। वार्ताका क्रममा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाएका छन्। सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपा कार्यकर्ता र मुद्दा विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। एनसेलले आफ्नो सहित नेपालका अन्य कुनै पनि दूरसञ्चार सेवा प्रदायकको नेटवर्कमा कल गर्दा लाग्ने भोइस कलको महसुल प्रति मिनेट 1 रुपियाँ 99 पैसाबाट घटाई 1 रुपियाँ 62 पैसा कायम गरेको छ। प्रिपेड ग्राहकका लागि लागू भएको यो नयाँ महसुलको दरले देशभर समान रूपमा अन्य नेटवर्कमा मेन ब्यालेन्सबाटै पे एज you go दर अन्तर्गत कल गर्न अझै सुलभ बनाइएको छ। यो परिमार्जित नयाँ शुल्क दर यही माघ 28 देखि लागू गरिएको र 2079 साउन 24 गतेसम्म जारी रहने एनसेलले जनाएको छ। 4 दिवसीय T20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमनको मस्कटमा भएको खेलमा युएईले दिएको 193 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 41, आसिफ शेखले 34, लोकेश बमले 33, ज्ञानेन्द्र मल्लले 22, आरिफ शेखले 11 र शरद भेषवाकरले 10 रन बनाए। राष्ट्रिय टिममा डेब्यू गरेका बमले भने 33 रन बनाउँदै सुखद संकेत देखाए। नियमित ओपनर कुशल भुर्तेललाई लगातार दोस्रो खेलमा आराम दिँदा शनिबार ओपनिङ जोडीमा परिवर्तन गर्दै पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई ल्याएको थियो।
पहिलो विकेटका लागि आसिफ र ज्ञानेन्द्रले 6 ओभरमा 53 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए। तर त्यसपछि भने नेपालको रन गति कम भयो। ज्ञानेन्द्र 19 बलमा 22 रन बनाएर आउट भए। दोस्रो विकेटको रूपमा 10औं ओभरमा आउट भएका आसिफले 29 बल खेल्दै 2 चौका र 1 छक्काको मद्दतमा 34 रन जोडे। शुक्रबार ओमन विरुद्धको खेलमा अभिजित 73 रन बनाएर नेपाललाई जिताएका दिपेन्द्रले शनिबारको खेलमा 33 बल खेल्दै 5 चौकाको मद्दतमा 41 रन बनाए। युएईका लागि रोहन मुस्ताफा र कासिफ दाउदले 2-2 तथा जैनुल सिद्दिकीले 1 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 3 विकेट गुमाएर 192 रन बनाएको थियो। युएईका ओपनर चिराग सुरीले 53 बल खेल्दै 5 चौका र 5 छक्काको मद्दतमा अभिजित रहँदै सर्वाधिक 84 रन बनाए। यस्तै मोहन मुस्ताफाले 49, मुहम्मद वासिमले 22 र बसिल अमितले 17 रन जोडे। मोहम्मद बुटाले अभिजित 14 रन बनाएका थिए। नेपालका लागि कप्तान सन्दीप लामिछाने, साहेब आलम र आरिफ शेखले समान 1-1 विकेट लिए। आइसिसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको तयारी स्वरूप खेलिएको 4 दिवसीय सिरिज अन्तर्गत शनिबार भएको पहिलो खेलमा नेपालले ओमनलाई पराजित गरेको थियो। अब नेपालले यो सिरिजको अन्तिम खेल सोमबार आयरल्यान्डसँग खेल्नेछ। कोरोना महामारीको तेस्रो चरणको अन्त्यसँगै फिल्म हलहरू आजबाट खुल्ने भएका छन्। यता हल खुल्ने भएसँगै दुई नेपाली चलचित्र प्रदर्शनको मितिलाई लिएर लफडा भएको छ। चलचित्र लप्पन छप्पन 2 र म यस्तो गीत गाउँछु 2 को रिलिज डेट जुधेपछि लप्पन छप्पन टिमले नेपाल चलचित्र सङ्घको निर्णयप्रति घोर आपत्ति जनाएको छ। लप्पन छप्पन 2 का निर्माता निर्मल कुमार मिश्रले सङ्घप्रति ध्यानाकर्षण पत्र काट्दै सङ्घले पूर्वाग्रही रूपमा जानकारी नै नगराई आफ्नो फिल्म रिलिज मिति म यस्तो गीत गाउँछु 2लाई दिएको आरोप लगाएका छन्। लप्पन छप्पन 2ले यसअघि नै फागुन 13 लाई प्रदर्शन मिति पक्का गरेको थियो, तर सोही मितिमा नेपाल चलचित्र सङ्घले म यस्तो गीत गाउँछु 2 प्रदर्शन गर्ने अनुमति दिएसँगै विवाद सिर्जना भएको हो। कोरोनाको दोस्रो लहरपछि हल खुल्न अनुमति पाएसँगै सङ्घले फिल्म रिलिजलाई लिएर 6 बुँदे निर्णय सार्वजनिक गरेको थियो, जसमध्ये एउटै डेटमा नेपाली फिल्म जुदाउन नपाउने नियम पनि बनाइएको थियो। साथै सङ्घले सबैभन्दा पहिला सङ्घमा निवेदन दिएर मिति बुकिङ गर्ने फिल्मलाई प्रदर्शनको मिति दिने बताएको थियो, जुन नियम आगामी वैशाख 1 गतेसम्म लागू हुनेछ। अब आइपिएलको आज भएको अक्सन सम्बन्धी प्रसङ्ग। सबैभन्दा पहिले आइपिएलको अक्सन गराउँदा गराउँदै ढलेका अक्सनरको प्रसङ्गबाट आजको अपडेट सुरु गरौँ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको मेगा अक्सन गराउँदा गराउँदै अक्सनर ह्युज एडमिन्स 81 बेहोस भएर ढलेका छन्। श्रीलङ्काका वानित हसरङ्गामाथि टोलीहरूले बोली लगाइरहेका बेला ह्युज 81 स्टेजबाट ढलेका हुन्। लगत्तै उनलाई अस्पताल पुर्याइएको थियो। अस्पतालले उनको अवस्था स्थिर रहेको जनाएको छ। उनको स्वास्थ्य अवस्था खराब भएपछि अक्सन रोकिएको थियो। उनको अवस्था सुधारोन्मुख रहेको जानकारीपछि अक्सन पुनः सुचारू गरिएको थियो। ब्रिटिस ललित कला, क्लासिक कार र विभिन्न च्यारिटीका लिलामीकर्ता समेत रहेका हुज 35 वर्षमा 2500 भन्दा बढी लिलामी गराइसकेका छन्। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर एवं कप्तान सन्दीप लामिछाने अनसोल्ड भएका छन्। बेङ्गलोरमा पहिलो दिनको सम्पन्न अक्सनमा सन्दीप अनसोल्ड अर्थात् कुनै पनि टिमले उनलाई किनेनन्। 40 लाख भारतीय रुपियाँ अर्थात् 64 लाख नेपाली रुपियाँ न्यूनतम मूल्य तोकेका सन्दीप पहिलो दिनको अन्तिम सेटको अन्तिम नम्बरमा परेका थिए। सन् 2018मा तत्कालीन दिल्ली डेयर डेभिल्स दिल्ली क्यापिटलले न्यूनतम मूल्य 20 लाख भारतीय रुपियाँमा अक्सनमा किनिएका सन्दीप गत वर्ष पनि अनसोल्ड भएका थिए। इन्डियन प्रिमियर लिग आइपिएलको मेगा अक्सन 2022मा भारतीय बायाँ हाते ब्याट्सम्यान ईशान किशनलाई मुम्बई इन्डियन्सले कीर्तिमानी मूल्यमा किनेको छ। मुम्बईले किशनलाई 15 करोड 25 लाख भारूमा अनुबन्ध गरेको हो। ईशान किशनलाई किन्न पन्जाब किङ्स, सनराइजर हैदराबाद र मुम्बई बीच कडा प्रतिस्पर्धा भएको थियो। ईशान किशन आइपिएल अक्सन इतिहासमा विकेट किप्परको रूपमा सर्वाधिक मूल्य पाउने खेलाडी भएका छन्। ईशान किशनलाई मुम्बईले रिलिज गरेको थियो। यसअघि मुम्बईमा किशनले 6 करोड 20 लाख भारू पाएका थिए। आइपिएल अक्सन इतिहासमा सर्वाधिक मूल्य गत वर्ष राजस्थान रोयलले 16 करोड 25 लाख भारू खर्च गरेको थियो। 2015मा तत्कालीन दिल्ली डेयर डेभिल्स दिल्ली क्यापिटल्सले युवराज सिंहलाई 16 करोड भारूमा अनुबन्ध गरेको थियो।
भारतीय तीव्र गतिका बलर दीपक चाहरलाई इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनमा चेन्नई सुपर किङले धनको वर्षा गरेको छ। चेन्नईले आफ्ना तीव्र गतिका बलर दीपक चाहरलाई टोलीमा फर्काउन 14 करोड भारु खर्च गरेको छ। अक्सनमा चेन्नई, राजस्थान रोयल र दिल्ली क्यापिटल्स बीच कडा प्रतिस्पर्धा भएको थियो। अन्तिममा चेन्नईले किनेको हो। स्विम र तल्लो क्रममा राम्रो ब्याटिङको क्षमता राख्छन्। चाहरले पछिल्लो समय भारतीय क्रिकेट टोलीमा तल्लो क्रममा राम्रो प्रदर्शन समेत गर्दै आएका छन्। आइपिएल 2021 को उपाधि चेन्नईलाई जिताउन दीपक चाहरले महत्त्वपूर्ण प्रदर्शन गरेका थिए। इन्डियन प्रिमियर लिग आइपिएल 2022 को मेगा अक्सनमा भारतीय युवा ब्याट्सम्यान श्रेयस अय्यर दक्षिण अफ्रिकी तीव्र गतिका बलर कागिसो रबाडामाथि पैसाको वर्षा भएको छ। श्रेयस अय्यरलाई कोलकाता नाइट राइडर्सले 12 करोड 25 लाख भारूमा अक्सनबाट किनेको थियो। बेङ्गलोरमा जारी अक्सनमा अय्यरलाई किन्न Delhi Capitals, Lucknow Super Giant, Kolkata Knight Riders बीच अक्सनमा कडा प्रतिस्पर्धा भएको थियो। श्रेयस अय्यरको कप्तानीमा दिल्ली क्यापिटल्स 2022मा पहिलो पटक फाइनलमा पुगेको थियो। 2018मा गौतम गम्भीरले कप्तानी छाडेपछि दिल्लीले श्रेयस अय्यरलाई कप्तानी दिएको थियो। 2015देखि दिल्लीबाट आइपिएल खेल्दै आएका श्रेयस अय्यरले 87 खेलमा 16 अर्धशतक सहित 2375 रन बनाएका छन्। श्रेयस अय्यरले न्यूनतम मूल्य 2 करोड राखेका थिए। उनले दिल्लीमा 7 करोड भारु मूल्य पाएका थिए। यस्तै डेभिड वार्नरलाई दिल्ली क्यापिटल्सले 6 करोड 25 लाख भारूमा अनुबन्ध गरेको छ। 2009देखि नै आइपिएल खेल्दै आएका वार्नरले 2015देखि 21सम्म सनराइजर्स हैदराबादको नेतृत्व गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। वार्नरको कप्तानीमा 2016मा हैदराबादले उपाधि जितेको थियो। आइपिएलमा 3 ओरेन्ज क्याप जित्ने वार्नर एक्लो खेलाडी हुन्। वार्नरले 2015, 2017 र 2019मा सर्वाधिक रनका साथ ओरेन्ज क्याप जितेका थिए। हैदराबादमा वार्नरले 12 करोड 50 लाख भारु पारिश्रमिक पाउँदै आएका थिए, तर वार्नर आधा सस्तो मूल्यमा बिकेका छन्। यस्तै दक्षिण अफ्रिकी तीव्र बलर कागिसो रबाडालाई पन्जाब किङ्सले 9 करोड 25 लाखमा किनेको छ। कागिसो रबाडा लगातार 150 प्रति घण्टा किलोमिटरको रफ्तारमा बलिङ गर्न सक्ने खुबी भएका खेलाडी हुन्। रबाडा डेथ ओभरका विश्वकै घातक बलरमा पर्दछन्। 2020मा दिल्लीलाई पहिलो पटक फाइनलमा पुर्याउन रबाडाले 17 खेलमा 30 विकेट लिँदै पर्पल क्याप जितेका थिए। रबाडाले 2019मा 12 खेलमा 25 विकेट लिँदै शानदार प्रदर्शन गरे। दिल्लीले 2018मा 4 करोड 20 लाखमा अनुबन्ध गरेको थियो। शिखर धवनलाई पन्जाब किङले 8 करोड 25 लाखमा किनेको छ। न्युजिल्यान्डका ट्रेन्ट बोल्टमाथि राजस्थान रोयलले 8 करोड भारूमा अनुबन्ध गरेको छ। कलकत्ताले प्याट क्युमिन्सलाई 7 करोड 25 लाखमा किनेको छ, जुन यसअघिको सिजनभन्दा आधा कम मूल्य हो। सन् 2022को अक्सनमा कमिन्सलाई कोलकाताले कीर्तिमानी मूल्य 15 करोड 50 लाख भारूमा अनुबन्ध गरेको थियो। राजस्थानले रविचन्द्र अश्विनलाई 5 करोडमा अनुबन्ध गरेको छ। गुजरातले मोहम्मद सामीलाई 6 करोड 25 लाख भारूमा किनेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरले फाफ डुप्लेसीलाई 7 करोड भारूमा किनेको छ। गत वर्ष चेन्नईलाई उपाधि दिलाउन फाफ डुप्लेसीले उत्कृष्ट प्रदर्शन गरेका थिए। भारतले वेस्ट इन्डिज विरुद्धको एक दिवसीय सिरिजमा क्लिन स्वीप गरेको छ। शुक्रबार भएको अन्तिम एक दिवसीय खेलमा 96 रनको जित हात पार्दै भारतले सिरिज 3-0ले आफ्नो नाममा गरेको हो। शुक्रबारको अन्तिम खेलमा भारतले वेस्ट इन्डिजलाई जितका लागि 266 रनको लक्ष्य दिएको थियो। भारतका लागि श्रेयस अय्यरले सर्वाधिक 80 रन बनाएका थिए भने ऋषभ पन्तले 56 रनको पारी खेले। जवाफी ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 37 ओभर 1 बलमा सबै विकेट गुमाएर 169 रन मात्र बनाउन सक्यो। भारतका मोहम्मद सिराज र प्रसिद्धि कृष्णले 3-3 विकेट लिए भने कुलदीप यादव र दीपक चाहरले समान 2-2 विकेट लिए। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत बैंक तथा वित्तीय संस्थाका संस्थापक समूहका सेयर धनीहरूलाई बोनस सेयर नदिने विषयमा छलफल सुरु भएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कमा यस विषयमा छलफल चलेको हो। बैंक तथा वित्तीय संस्थाहरूमा सेयर धनीलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो संस्थापक समूह र दोस्रो सर्वसाधारण समूह। कम्पनी स्थापनाको समय सुरुवातमा लगानी गर्ने लगानीकर्तालाई संस्थापक सेयरधनी मान्ने गरिएको छ। बैंक तथा वित्तीय संस्था स्थापना भई सञ्चालनमा आएको 2 वर्षपछि सर्वसाधारणलाई साधारण सेयर आइपिओ जारी गर्नुपर्ने व्यवस्था छ। आइपिओ जारी गरिएको सेयरलाई बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारण समूहमा राख्ने गरेका छन्। यसरी दुई भागमा रहेका लगानीकर्ताहरूमध्ये संस्थापक समूहमा रहेका सेयरधनीलाई बोनस सेयर नदिने र नगद लाभांश मात्रै विषयमा छलफल भएको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। ती अधिकारीका अनुसार सर्वसाधारण सेयर धनीलाई भने बोनस सेयर दिने तर नगद लाभांश नदिने भन्ने विषयमा छलफल चलिरहेको छ। यो प्रस्ताव सुरुमा भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले ल्याउनु भएको थियो। उपाध्यक्ष पौडेलले यो उपाय अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी दुवैलाई सुनाउनु भएको थियो। गभर्नर अधिकारी र अर्थमन्त्री शर्मा दुवैजना यो विषयमा सकारात्मक देखिएका छन्। संस्थापक समूहका सेयर धनीहरू नगद लाभांश पाए खुसी नै हुन्छन्। उता सर्वसाधारण समूहतर्फका सेयर धनीको अपेक्षा भने बोनस सेयर नै रहने गर्छ। उपाध्यक्ष पौडेलले भने सर्वसाधारण र संस्थापक दुवै समूहका सेयर धनीका लागि यो हितकारी हुने भएकाले केही नयाँ निर्णय हुन आवश्यक छ। पब्लिक कम्पनीलाई साँच्चीकै पब्लिक बनाउनका लागि यसले धेरै राम्रो काम गर्ने उनीहरूको भनाइ छ। सर्वसाधारणले बोनस सेयर पाउने र संस्थापकले नगद लाभांश पाउँदै गर्दा बिस्तारै सर्वसाधारणको सेयर स्वामित्व बढ्दै जान्छ। अहिले 5 अर्ब चुक्ता पुँजी भएको बैंक 25 अर्ब पुग्दा त्यहाँ बहुमत सेयर सर्वसाधारणको स्वामित्व पुग्छ। यो धेरै राम्रो उपाय हो। अहिले नेपालमा भएको सेयर संरचना सुधार गर्नै पर्ने अवस्थामा रहेको बेला बेलामा कुरा उठ्ने गर्छ। अमेरिकामा समेत यस्तो सेयर संरचना छैन। यसकारण पनि यो व्यवस्था गरेर सेयर संरचना परिवर्तन गर्नुपर्ने सुझाव उपाध्यक्ष पौडेलको छ।